नमस्कार, तपाईँ जनता टेलिभिजन हेरिरहनु भएको छ। कार्यक्रम सन्दर्भ लिएर म सैन्द्र राई आएको छु। दर्शकबिन, देशमा दुई तिहाईको स्थिर सरकार छ। विज्ञान र प्रविधिले चमत्कार नै गरेको छ। शैक्षिक क्षेत्रको अवस्था हेर्ने हो भने सन्तोषजनक अवस्था नै छ। 2002 सालमा निकै नगण्य रूपमा रहेको साक्षरता दर अहिले 80को हाराहारीमा पुगेको छ। तर पनि देशमा सर्वत्र निराशाले मानिसलाई व्याप्त बनाएको छ। आज हामी यसै विषयमा कुराकानी गर्छौँ, अर्थात् मानिसलाई किन निराशा हुन्छ, यो निराशाबाट कसरी हामी उन्मुक्ति पाउँछौँ। त्यसका लागि हामीसँग हुनुहुन्छ प्रशंसनीय खोज दृष्टिका अभियन्ता एवं विज्ञ डाक्टर रामचन्द्र लामिछाने। यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, नमस्कार।
मैले पृष्ठभूमिमा पनि भने यो प्रशंसनीय खोज दृष्टि भनेको चाहिँ के हो र किन यो जरुरी छ?
प्रशंसनीय खोज दृष्टिकोण भनेको के हो भन्नुहुन्छ भने यो व्यक्तिलाई एउटा परिवर्तनको लागि, सकारात्मक परिवर्तनको लागि सोच्न तयार गर्ने एउटा विधि हो। र यसले के भन्छ भने कुनै पनि व्यक्ति, सङ्घ संस्था अथवा समुदायलाई परिवर्तन गर्नको लागि त्यो समुदायभित्र रहेका सकारात्मक कुराहरू के छन्, ती सकारात्मक कुराहरू के कति कारणले गर्दा त्यहाँ छन् र कसरी ती सकारात्मक कुराहरूलाई बढाउन सकिन्छ भन्ने बारेमा यसले त्यसरी त्यो दृष्टिकोण निर्माण गर्न मद्दत गर्दछ। र ती त्यहाँ सकारात्मक कुराहरूलाई हामीले चाहेको परिवर्तनको एजेन्डासँग त्यसलाई जोड्न सक्यौँ भने परिवर्तन छिटो हुन्छ भन्ने कुरामा यसले विश्वास राख्दछ।
सामान्यतः सकारात्मक भन्दाखेरि पनि त्यो चाहिँ राम्रो त दृष्टिले हेर्ने भन्ने हो होइन?
हजुर, हो।
यो सामान्य बुझाइको राम्रो दृष्टि नै तपाईँको यो सकारात्मक यो प्रशंसनीय खोज दृष्टि हो कि के फरक छ त्यसमा?
कुनै पनि अवस्थामा दुईटा अवस्थाहरू रहन्छन्। कुनै पनि त्यहाँ कुनै एउटा विद्यमान घटना घट्यो भने त्यसमा दुईटा अवस्था हुन्छन्। एउटा त्यसमा सकारात्मक कुराहरू हुन्छन्, एउटा नकारात्मक कुराहरू हुन्छन्। जुन घटनामा नकारात्मक कुराहरू धेरै हुन्छन् त्यसलाई हामीले जेनरली नकारात्मक घटना भनेर भन्छौँ होइन। जेमा बढी सकारात्मक कुराहरू हुन्छन् त्यसलाई सकारात्मक घटना भनेर भन्ने गरिन्छ। तर कुनै पनि घटनामा दुईटै कुराहरू हुन्छन्। दुईटै कुरा भइरहेको घटनामा चाहिँ के सकारात्मक छन् भन्ने कुरा हेर्न सकियो भनेदेखि चाहिँ त्यो घटनाबाट त्यो घटनालाई हामीले परिवर्तन गर्न सक्छौँ।
हाम्रो जस्तो देशमा अहिलेसम्म नसुनिएको होइन, अर्थात् यो अभियानकै रूपमा चाहिँ नदेखिएको, तर तपाईँले चाहिँ एउटा इन्स्टिट्युसन नै बनाएर जुन अभियान चलाइराख्नु भएको छ होइन, यो चाहिँ किन जरुरी थियो, यो कसरी तपाईँले यो
हजुर, हजुर। यो हजुर, यो सुन्दै नसुनिएको चाहिँ होइन। यो 1996देखि नै नेपाली सङ्घ संस्थाहरूमा प्रयोगमा छ, तर व्यापक रूपमा छैन, आम रूपमा छैन।
आम रूपमा चाहिँ
तर कतिपय सङ्घ संस्थाहरू, विद्यालयहरू, कलेजहरू, गैर सरकारी सङ्घ संस्थाहरू र कतिपय सरकारी निकायहरूले पनि यो विधिलाई प्रयोग गरेर आफ्ना योजनाहरू तर्जुमा गर्ने, आफ्नो कर्मचारीहरूको क्षमता अभिवृद्धि गर्ने कार्यक्रम गरि नै रहनु भएको छ। त्यसकारण ठ्याक्कै प्रयोगमै नभएको चाहिँ होइन, तर जुन विस्तृत रूपमा हुनुपर्ने थियो त्यो मात्रै हुन नसकेको।
त्यो त पाठ्यक्रममा होला होइन, सानसानो कोर्समा होला, तर आम रूपमा नआएसम्म तपाईँको अभियानले सफलता प्राप्त गर्ने कुरामा तपाईँ विश्वास राख्नुहुन्छ?
हजुर, होइन, सकिँदैन। यो आम रूपमा नै आउनुपर्छ।
र
आम रूपमा जब घर घरमा यो यस्तो दृष्टिकोण निर्माण हुन्छ त्यसपछि हाम्रो समाज सकारात्मक हुन्छ।
आम रूपमा ल्याउन चाहिँ, अर्थात् तपाईँको यो अभियानलाई आम अनुभूति दिलाउनका लागि या व्यवहारमा उतार्नका चाहिँ के गर्नु पर्ला, तपाईँ के गर्नुहुन्छ त्यसको लागि?
हजुर, अहिलेसम्म चाहिँ प्रशिक्षण कार्यक्रमहरू, सम्मेलनहरू गरिराखिएको छ। यसलाई आम रूपमा लग्नको लागि चाहिँ यसको वैज्ञानिक पक्षहरूलाई खास गरी पाठ्यक्रममै समेटेर सम्पूर्ण विद्यार्थीहरूलाई र जनसमुदायलाई प्रशिक्षित गर्न सकियो भनेदेखि चाहिँ आम रूपमा पुर्याउन सकिन्छ।
यो त जस्तो तपाईँले चाहिँ कसरी इन्सपायर हुनुभयो या कसरी यहाँसम्म आउनुभयो, एउटा विज्ञकै रूपमा बन्नु अहिले जसरी हिँड्दै हुनुहुन्छ,
सुरुमा हामीलाई के सिकाइएको थियो भने कुनै पनि ठाउँको विकास गर्नको लागि त्यो ठाउँका समस्याहरू के हुन् ती समस्या पत्ता लगाउनुपर्छ र ती समस्याको कारणहरू पत्ता लगाइसकेपछि निदान खोज्न सजिलो हुन्छ भनेर हामीहरूलाई त्यस्तो सिकाइएको थियो। तर एकपटक मैले पढ्दाखेरि चाहिँ एउटा पत्रिकामा के पढ्न पाएँ भनेदेखि यदि तपाईँ समस्याको कारण खोज्नुभयो भने समस्या नै पाउनुहुन्छ, सफलताको कारण खोज्नुभयो भने सफलता नै पाउनुहुन्छ, यदि तपाईँलाई परिकल्पनामा विश्वास छ भने चमत्कारिक परिवर्तन हुनसक्छ भन्ने कुरा लेखिएको थियो। त्यसपछि यो के रहेछ भनेर अध्ययन गर्दै जाँदा यो विषयमा अलि धेरै नै अध्ययन गरियो र अहिले यसमै मैले विगत भनौँ न 15 वर्षदेखि यही विधामा अभ्यास गरिरहेको छु।
कति सफलता प्राप्त गरे जस्तो लाग्छ यो 15 वर्षको अवधिमा चाहिँ?
यो 15 वर्षको अवधिमा खास गरी सोच्ने तरिकाहरूमा परिवर्तन आएको छ र यो मैले आफूले प्र्याक्टिस गरेका कुराहरू मैले धेरै ठाउँमा अरूलाई सिकाउने पनि गरेको छु। नेपालमा, चिनमा, बङ्गलादेश जस्ता भनौँ न नेपाल र नेपाल बाहिर पनि मैले यो कुरा सिकाउँदाखेरि चाहिँ सबै मान्छेहरूले यसलाई मन पराउनु भएको छ र यो विधिको प्रयोग धेरै ठुल्ठुला बिजनेस कम्पनीहरूमा पनि भएको छ। खास गरी अमेरिकामा, बेलायतमा, र ठुल्ठुला कम्पनीहरूमा नि भएको छ र यो एउटा सफल विधि हो।
अब तपाईँको यो फरक चाहिँ के छ कि जस्तो धार्मिक विधिहरूमा या होइन धार्मिक शास्त्रहरूले या आध्यात्मिक चिन्तनहरूले पनि यो पोजिटिभ वेब छ होइन, यो सकारात्मक सोचको बारेमा त भन्दै आएको उहिलेदेखि पहिलेदेखि होइन, त्यो धार्मिक पद्धति र तपाईँमा चाहिँ के फरक छ?
धार्मिक पद्धतिहरूले पनि सकारात्मक हुनुपर्छ भनेर भन्नुहुन्छ।
त्यसको लागि योग गर, साधना गर, पूजा आजा गर भन्छ होइन, या अनेकन कुराहरू छ, तपाईँमा चाहिँ के फरक छ कि
हो भनेर भन्नुहुन्छ। हो, हामी यो प्रशंसनीय खोज दृष्टिकोण, अङ्ग्रेजीमा एप्रिसिएटिभ इन्क्वायरी भनिन्छ, यसमा चाहिँ निश्चित एउटा फ्रेमवर्क छ, त्योभित्र रहेर कुराहरू गर्दाखेरि यसलाई रियल लाइफमा नै परिवर्तन गर्न सकिन्छ र त्यस्तो प्रयोगहरू गरिएको छ।
तपाईँले चाहिँ यो जस्तो पत्ता लगाउने सिकाइ, यसको यो तपाईँको अभियानकोमा चाहिँ एउटा चाहिँ पत्ता लगाउने होइन, सिकाइ सफलता कुराहरू, त्यसपछि सपना देख्ने दृष्टिकोण बनाउने कुराहरू, त्यसपछि संरचना पद्धति कानुनहरूको कुरा गर्नुभएको छ, अनि त्यसपछि कार्ययोजना भन्नुभएको छ होइन।
हो हो हजुर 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 हजुर।
मानिस चाहिँ यो चक्रमा कहाँ अल्मलिएका हुन्छन् या हाम्रो सामाजिक नेपालको संरचना चाहिँ कहाँ अड्किया जस्तो लाग्छ?
खास गरी जुन पहिलो चरण छ यसको 4D cycle, यसको एउटा फ्रेमवर्क हो। 4D साइकलमा के भनिन्छ भनेदेखि सकारात्मक सिकाइहरू के के छन्, सकारात्मक तत्त्वहरू के के छन् त्यो परिवेशमा रहेका, त्यो कुरा खोज्नुपर्छ भन्दाखेरि हामी सबभन्दा पहिलो नै त्यहाँनिर नेपालको आम प्लानिङ प्रोसेसदेखि लिएर आम बोलीचालीकै कुरामा हामी के गर्छौँ भने सकारात्मक कुराभन्दा पनि बढी नकारात्मक कुराहरू खोज्छौँ। के कारणले गर्दा यो भएन भन्ने कुराहरू खोज्छौँ, के कारणले गर्दा भयो। हुनसक्छ तपाईँलाई 100% रिजल्ट चाहिएको थियो, त्यो हुन सकेन होला। यदि 20% मात्रै सफल हुनुभयो भने पनि यो विधिले के भन्छ भने 20% कुराहरू के कारणले गर्दा सफलता पाउनुभयो तपाईँले, त्यो खोजौँ र त्यो खोज्यौँ भने त्यसलाई बढाउन सकिन्छ र सफलताको कारणहरू बढाउँदै गइयो भनेदेखि अटोमेटिकली असफलताका कारणहरू घट्छन्।
भने त तपाईँले भने चाहिँ पहिलो स्टेपमै हामी जब अगाडि बढ्न खोज्छौँ त्यसपछि नै हामीमा समस्या छ, हामी नेगेटिभबाट सुरु गर्छौँ।
हजुर, हो, हामी पहिलो समस्या खोज्छौँ, त्यसले गर्दाखेरि हाम्रो पहिलो अगाडि बढ्ने बाटोलाई नै रोकिदिएको हुन्छ।
तर यो तपाईँले भनेको कुरा त विज्ञान विरोधी कुरा भएन र होइन?
यो विज्ञान सम्मत हो, एकदम विज्ञान सम्मतै हो।
विज्ञान त यदि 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 सबै कुरा ठिकठाक छ, सबै हामी चाहिँ एकदमै दुरुस्त छौँ भनेको थियो भने आजको आविष्कारहरू सम्भव होला थियो, हुन्थ्यो होला?
हो, एकदमै हुन्थ्यो। मतलब त्यस्तो भन्दैन यसले के भन्छ भने तपाईँलाई के चाहिएको छ, भविष्यको चाहना के हो, तपाईँको भविष्यको चाहना के हो, त्यो अनुसारको आविष्कारहरू गर्नु पर्यो भनेर भन्छ।
तपाईँले सन्तुष्ट हुन सिकाउने हो कि नेगेटिभ नहो भन्ने मात्रै हो खासमा चाहिँ?
होइन होइन, सन्तुष्ट भनेको यस्तो, सन्तुष्टको त एउटा यो एकदमै सापेक्षित कुरा हो नि त, के को आधारमा सन्तुष्ट हुने भन्ने कुरा हो नि त। तपाईँको लक्ष्य त चाहियो नि त जिन्दगीमा अगाडि जानको लागि, होइन? त्यो लक्ष्य के हो त्यसको आधारमा आफ्नो नीति रणनीतिहरू बनाउनुहोस् भनेर भनेको यसले। त्यो लक्ष्यमा पुग्नको लागि त
यहाँ जे भइरहेको छ त्यहाँ बेठिक भइरहेको छ, के अब ठिक गर्ने भन्ने खालको खोजले नै नयाँ नयाँ आविष्कार भयो भन्ने त आम साथ सत्य हो नि त, संसारको सांसारिक सत्य हो नि।
होइन होइन, यहाँ जे भइरहेछ यो परिस्थितिमा अब के थप राम्रो गर्न सकिन्छ भन्ने कारणले गर्दा थप आविष्कारहरू भएका हुन्।
तर
अहिले भइरहेको तपाईँको जस्तै आइफोन पहिलो आयो नि, आइफोन पहिलो आइसकेपछि यसमा मोडिफाई गरियो भने के राम्रो बन्न सक्छ भन्ने कुराले चाहिँ त्यो आइफोनको अर्को भर्सन आएको हो कि।
होइन, यस्तो पनि होला नि त, जस्तो आफन्तहरूसँग बोल्नु पर्यो होइन, टाढाको मान्छेसँग बोल्नु पर्यो, अहिले जे भइरहेको छ ठिक भइरहेको छैन, अब त्यो टाढाको मान्छेसँग कसरी बोल्ने भनेर टेलिफोनको आविष्कार भयो नि त।
होइन, टाढाको मान्छेसँग हामी कसरी छोटो समयमै बोल्न सक्छौँ भन्ने एउटा त्यसको विभिन्न गाइडिङ प्रिन्सिपलहरू हुन सक्छन्। त्यसकारण यो विधिले के भन्छ भनेदेखि भविष्यको लक्ष्य के हो तपाईँको, त्यो लक्ष्य प्राप्त गर्नको लागि आफ्नो आचरण र बानी व्यवहारलाई परिवर्तन गरियो भनेदेखि र ती आचरण बानी व्यवहार र सिप भनौँ न दक्षतामा सबैमा सकारात्मकता ल्याइयो भनेदेखि चाहिँ छिटो गर्न सकिन्छ भनेर भन्छ।
तर त्यो बाटो त एकदमै धीमा होला नि त। जस्तो अब म अपूर्ण छु, मैले पूर्णताको लागि केही गर्नुपर्छ भन्नु र म पूर्ण छु अब केही थप्नुपर्छ भन्नु कुरा एउटै होला र?
धीमा हुँदैन। होइन, यसले पूर्ण छु भन्दा पनि मैले फेरि तपाईँलाई भने पहिलो कुरा चाहिँ सबैले के थाहा पाउनु पर्यो भने हामी कहाँ पुग्ने हो, हामी कहाँ पुग्ने हो भन्ने बित्तिकै त त्यहाँ केही ग्याप रह्यो नि त अहिलेको र भविष्यको चाहनाको बिचको, होइन? हो, त्यो त्यहाँ पुग्नको लागि हामीले आफूमा के के परिवर्तन ल्याउनु पर्छ भनेर यसले रणनीति बनाउन सिकाउँछ। त्यो रणनीति अनुसार गइयो भने हामी छिटो त्यहाँ पुग्छौँ। अहिले हामीले के हेर्छौँ भने विगतलाई हेर्छौँ। अपूर्ण भन्ने कुरा के हो भने विगत र अहिलेको रेफरेन्स हो, होइन? अनि लक्ष्य भनेको के हो भने आज र भोलिको रेफरेन्स हो। जीवन त अगाडि जान्छ, होइन? त्यसकारण हिजोलाई हेरेर भोलिको रणनीति बनाइयो भने त्यो यथास्थितिमा रहन्छ के, बुझ्नु भएन? भोलि कहाँ पुग्ने भन्ने कुरा थाहा पाएर रणनीति बनाइयो भने त्यहाँ रूपान्तरण हुन्छ।
त्यो तपाईँको अभियान त एकदम भद्र अभियान देखियो नि त, भद्र होइन, त्यो चाहिँ अराजक नहुने भनेको चाहिँ परिवर्तन चाहिँ एकदमै स्लो हुने भयो नि त।
होइन, परिवर्तन एकदमै रूपान्तरण, यो रिभोल्युसनरी चेन्जको लागि प्रशंसनीय खोज दृष्टिकोण हो।
तपाईँको चाहिँ रिभोल्युसनरी होइन कि इभोल्युसनरी चेन्जको मात्रै कुरा गर्नुभयो।
त्यो भनेको म फेरि तपाईँलाई भन्छु, समस्याहरू कहाँबाट उत्पन्न हुन्छन् भन्दाखेरि समस्या हिजो उत्पन्न भएका हुन् र आजसम्म मात्रै समस्याको आयु हो। कुरा बुझ्दैन? जीवन चाहिँ आज र भोलिको बिचमा हो।
त्यसकारण आज र भोलिको बिचमा हामीले लक्ष्य निर्धारण गर्न सक्यौँ भनेदेखि हामीले जीवनलाई परिवर्तन गर्न सक्छौँ। हामीले के गरिरहेछौँ नेपालमा, हामीले अधिकांश के गरिरहेछौँ, हिजोलाई हेरेर हिजो म कहाँ कहाँ कमी थिएँ त्यसको आधारमा भोलिको रणनीति बनाइन्छ क्या। त्यसले गर्दा जीवन अल्टिमेटली यथास्थितिभन्दा माथि जान सक्दैन अनि नैराश्यता आउँछ। नैराश्यता आएपछि ए मेरो भाग्यमा यस्तै लेखेको, जति गरे पनि हुँदैन भन्ने प्रकारको सोच आउँछ।
त्यसपछि मान्छे आध्यात्मिक बन्न जान्छ।
त्यस्तो प्रकारको सोच आउँछ र मान्छेले आफ्ना निराशाहरू व्यक्त गर्न थाल्छ। किन भन्दाखेरि त्यहाँ त्यो पद्धति नै गलत भयो क्या। हिजोलाई हेरेर भोलिको लक्ष्य निर्धारण गरियो, त्यस्तो होइन। 21औँ शताब्दीमा हामीसँग सूचना र प्रविधिहरू यति धेरै छन् कि अब हामीले भोलिलाई अनुमान गर्न सक्छौँ। भोलिलाई आज अनुमान गरेर लक्ष्य र रणनीति बनाउन सक्यौँ भनेदेखि चाहिँ हामीले त्यो भोलिलाई हामी त्यहाँ पुग्दाखेरि त्यो लक्ष्य पनि प्राप्त गरेको हुन्छौँ।
तर एकचोटि तपाईँले नेपालको निकट विगतको इतिहासलाई हेर्नुभयो भने होइन, राणा शासनको अन्त्य भयो, पञ्चायतको अन्त्य भयो, राजतन्त्रको अन्त्य भयो, मुलुक सङ्घीय संरचनामा गयो।
हजुर हजुर हजुर।
तपाईँले भने जस्तो सबै कुरा ठिकठाक छ या अब हामी भोलि के गर्ने मात्रै भनेको थियो भने यो व्यवस्थाहरू परिवर्तन आजको समय सम्भव थियो होला?
तपाईँको यो परिवर्तन ल्याउनको लागि भोलि हामीलाई कस्तो व्यवस्था चाहिन्छ भन्ने कुराले नै हिजो हामीलाई आन्दोलनमा जान अभिप्रेरित गरेको हो। राणा शासनले के कमजोर गर्यो, राणा शासनले गरेका कमजोरीहरूलाई सुधार गरौँ भनेर हामी आन्दोलनमा गएका होइनौँ। भोलि हामीलाई कस्तो व्यवस्था चाहिन्छ, हाम्रो युवा पुस्तालाई, हाम्रो भनौँ न नेपाली जनताको भाग्य र भविष्य कसरी सुनिश्चित हुन सक्छ भन्ने कुराको पूर्वानुमान गरेको कारणले हामीलाई आन्दोलनमा जान अभिप्रेरित गरेको। हामीले गणतन्त्र किन ल्यायौँ?
भनेको हिजो हामी
त्यतिखेर त राजतन्त्र थियो नि त, होइन? हामीलाई आन्दोलनमा जान केले अभिप्रेरित गर्यो भन्दाखेरि गणतन्त्र भन्ने त्यतिखेर भविष्यको लागि थियो नि त गणतन्त्र हो, त्यो चिजले हामीलाई अभिप्रेरित गरेको। त्यसकारण नियम के हुन्छ भने
ए भनेको हिजो विगतमा चाहिँ हुन चाहिँ तपाईँले भनेको जस्तै भइरहेको थियो होइन, मानिसले त्यसलाई चाहिँ पहिचान गर्न सकेका थिएन।
हजुर, मान्छेहरूको गाइडिङ प्रिन्सिपल चाहिँ हिजोका भनौँ न मान्छे केले मार्ग निर्देशित गरिरहेको थियो, आम जनताको कुरा गरिरहेको छु। नेतृत्वले त्यतिखेर चाहिँ भविष्यलाई देख्न सक्यो, त्यसकारण आह्वान गरेर हामी सबै जनता आन्दोलनमा गयौँ होइन। तर आम मान्छेको जीवनचार्य कसरी बनिरहेको थियो भने विगतलाई हेर्दै वर्तमानमा रणनीति बनाउने नै थियो। त्यसले गर्दाखेरि आन्दोलन हुन पनि धेरै वर्ष लाग्यो नि त, होइन?
सबै कुरा ठिकठाक थियो भने तपाईँको अभियान चाहिँ किन जरुरी पर्छ फेरि?
होइन, सबै कुरा ठिकठाक छैन। 21औँ शताब्दीको प्रतिस्पर्धामा आज पनि हामी नेपालीहरूको पोजिसन कहाँ छ? हामी त धेरै तल छौँ नि त विकासको हिसाबले हेर्दाखेरि। त्यसकारण छिटो हामीले विकसित संसारलाई कसरी भेट्टाउन सक्छौँ भन्ने कुरामा चाहिँ प्रशंसनीय दृष्टिकोण चाहियो कि अहिले भइरहेको समस्याहरूको समाधान गर्दै जाउँ भन्ने विधिले चाहिँ धेरै पछाडि पार्छ हामीलाई। त्यसकारण प्रशंसनीय खोज दृष्टिकोणले के भन्छ भने तपाईँ कहाँ पुग्न चाहनुहुन्छ त्यहाँ पुग्न पहिला लक्ष्य निर्धारण गर्नुहोस्, ती लक्ष्य अनुसार नीति र रणनीति बनाएर आज हिँड्न थाल्यौँ भनेदेखि त्यो निश्चित समयमा हामी त्यहाँ पुग्छौँ भनेर भन्छ।
तपाईँको कुरा चाहिँ झट्ट सुन्दाखेरि सामान्य बुझाइले होइन, तपाईँ चाहिँ सत्तारूढ भनेको सधैँ सत्तामै रहने भनेको चाहिँ सत्तारूढहरूले सधैँ के भन्छ भने, शासकहरूले सधैँ के भन्छ भने परिवर्तन भइरहेको छ, किन तिमीहरू किन हल्ला गर्दैछौ, किन नेगेटिभ सोच्छौ, किन नराम्रो कुरा सोच्छौ भनिरहन्छ क्या।
हजुर। सायद त्यसरी भन्न मिल्दैन, परिवर्तन हर लेभलमा हुनुपर्दछ होइन। प्रशंसनीय खोज दृष्टिकोणले भनेको परिवर्तन चाहिँ कस्तो हो भने तपाईँको हर तहको परिवर्तनलाई एकदम छिटोभन्दा छिटो गर्नको लागि चाहिँ हाम्रा नीति, संरचना, प्रक्रिया पद्धतिहरूमा परिवर्तन चाहिन्छ। त्यो परिवर्तन गर्ने माध्यम भनेको के हो त भन्दाखेरि हाम्रो भविष्यको लक्ष्य हो। लक्ष्यमा आधारित नीतिहरू बन्न पर्यो क्या, बुझ्नु भएन? नीतिले लक्ष्य निर्धारण गर्ने होइन कि लक्ष्यले नीति निर्धारण गर्न पर्यो। त्यसकारण यो सत्ता पक्षको कुरा होस् अथवा विपक्षको कुरा होस्, व्यक्तिको कुरा होस् अथवा परिवारको कुरा होस्, सबैको मार्गनिर्देशक के हुनु पर्यो भने भविष्य हुनु पर्यो।
तपाईँले भन्दै गरेको तपाईँको अभियानको एउटा सकारात्मक सोच, एउटा नकारात्मक सोच, अर्को आलोचनात्मक सोच पनि छ।
हजुर हजुर हजुर।
तपाईँ यसलाई यो बिचमा यो जुन आलोचनात्मक सोच छ नि, यसलाई तपाईँ पोजिटिभतिर तान्नु खोज्दै हुनुहुन्छ।
तपाईँलाई एउटा कुरा भन्छु, परिवर्तनको नियम के हो भन्नुहुन्छ भने परिवर्तन दुईटा प्रकारले हुन्छ। एउटा चाहिँ त्यहीँ भइरहेको सकारात्मक पक्षलाई बढाउनु भयो भने नकारात्मक पक्ष स्वतः घटेर जान्छन्, अर्को नकारात्मक पक्षलाई घटाउनु भयो भनेदेखि सकारात्मक पक्ष बढ्छ, त्यही होइन। तर प्रत्येक व्यक्तिलाई निर्देशित गर्ने व्यक्तिभित्र केही चिजहरू हुन्छ, त्यसलाई चाहिँ अब भावना भनौँ न, भावना भन्छ। व्यक्तिलाई तपाईँको परिवर्तनको लागि उत्साहित गर्ने जुन चिज हुन्छ नि त्यो व्यक्तिको सोच हो। जस्तै कतिपय मान्छेहरूले चाहिँ जागिर खाएर तलब खाएर पनि राम्रोसित काम गरेका हुँदैन, कतिपय मान्छेहरू गोली थाप्न जान्छन्, केले काम गरिरहेछ त्यहाँनिर?
उसको सोचले उसको
उसको सोचले, त्यो उत्साह केले ल्याइरहेको छ? त्यसकारण हर व्यक्तिमा उत्साह केले ल्याउँछ, हर नेपालीमा उत्साह केले ल्याउँछ भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। त्यो उत्साह ल्याउनको लागि चाहिँ विगतका सकारात्मक कुरा र भविष्यको लक्ष्य हेर्न सिक्यौँ भने हामी सधैँ उत्साहित हुन्छौँ। विगतका समस्या र भविष्यका चुनौती मात्रै हेऱ्यौँ भनेदेखि भविष्यमा विगतमा पनि यस्तो राम्रो भएको थिएन, भोलि पनि के होला र भन्ने प्रकारको निराशाजनक सोच आउँछ। त्यो चाहिँ बाधक हो समाज विकासको।
तपाईँले भनेको कुरामा सहमत होला होइन, तर आलोचनात्मक चेतलाई नै, आलोचनात्मक अभिव्यक्तिलाई नै, आलोचनात्मक चिन्तनलाई नै नेगेटिभ भन्ने प्रवृत्ति पनि त छ नि कि हामी कहाँ।
हजुर, त्यसलाई त्यसो नभनौँ न, त्यसलाई रचनात्मक भनेर भनौँ न, किन नेगेटिभ भनौँ? यदि आलोचना गरेर तपाईँले भनौँ न केही सृजनशीलता ल्याउन सक्नुहुन्छ भने त्यसलाई रचनात्मक भन्दा हुन्छ। तर जहाँनिर रचनात्मक सोच कसरी आउँछ भन्नुहुन्छ भने लक्ष्यले निर्धारण गर्छ। त्यो लक्ष्यमा कसरी पुग्ने भन्ने विभिन्न किसिमका सृजनशीलताहरू चाहिन्छ के। त्यसकारण आलोचनात्मक सोच
तपाईँको भाषामा चाहिँ यदि लक्ष्यमा पुगिने खालको आलोचना होइन भने त्यो चाहिँ नेगेटिभ चिन्तन हो।
त्यसलाई सृजनात्मक सोच भनेर भनौँ न। तपाईँले शब्द जे भनिरहनु भएको छ,
होइन, लक्ष्यविहीन छ भने चाहिँ त्यो
लक्ष्य त हुनैपर्छ। लक्ष्यविहीन छ भने कोही पनि परिवर्तन हुँदैन।
तपाईँ
परिवर्तनको पहिलो शर्त नै लक्ष्य हो।
अहिलेको नेपालको वर्तमान अवस्था होइन, नेपालको सामाजिक अवस्था चाहिँ तपाईँलाई लाग्छ कि लक्ष्यसहितको आलोचना भइरहेको छ, सृजनशील अभिव्यक्ति आइरहेको छ कि लक्ष्यविहीन अराजक?
हजुर हजुर हजुर। होइन, अहिलेको आलोचनामा त खासै त्यस्तो लक्ष्य र उद्देश्य भन्दा पनि एक प्रकारको पब्लिक कन्जम्सन भनौँ न, मान्छेहरूले जे सुन्न चाहिरहेछन्, एक प्रकारको अराजकता, जसले जसलाई पनि आलोचनात्मक तरिकाले होच्याउने हेप्ने हिसाबले बढी भइरहेको हो कि भन्ने जस्तो लाग्छ होइन। तर यद्यपि त्यहाँ के हुन्छ भने हाम्रो अहिलेको सिचुएसनमा पनि धेरै सकारात्मक कुराहरू भइरहेका छन्। त्यसकारण हामीले सकारात्मक देशलाई सकारात्मक रूपमा लाने हो भने त हाम्रा देशका सकारात्मक कुराहरू के के छन् ती कुराहरूलाई नै बढी बढाउनुपर्छ।
नेपालको अहिलेको अवस्था चाहिँ अर्थात् 2046 सालपछि चाहिँ नेपालीहरू बोल्न सिके होइन, बोल्न जाने, विरोध गर्न जाने, अन्याय सहन मानेनन्।
हजुर,
तपाईँ यसलाई चाहिँ नेगेटिभ सोच भन्नुहुन्छ कि सकारात्मक सोच भन्नुहुन्छ?
होइन, यसलाई सापेक्ष, यसलाई एकदमै यो नेगेटिभ हो भनेर किन भन्न पर्यो र? मान्छेले चाहिँ कुनै पनि देशको परिवर्तन कहाँबाट हुन्छ भन्दाखेरि त्यहाँको नागरिकले आफूलाई आत्मसम्मानित भएको महसुस गर्न पर्छ होइन। 46 सालपछि प्रशस्त व्यक्तिले आफ्ना अधिकार प्रयोग गर्ने कुरामा धेरै सकारात्मक कुराहरू भएको छन्। त्यसकारण यसलाई नकारात्मक रूपमै लिनुपर्छ भन्ने छैन, यो सकारात्मक कुरा हो
सरकारले त यसलाई त नकारात्मक भनिरहेको छ कि अहिले वर्तमान सरकारले होइन, यो धेरै बोले, धेरै विरोध जनाए होइन, अनावश्यक विरोध गरे होइन,
होइन। सम्भवतः यसको लागि हामीले लडेर ल्याएको नि, यो लडेर ल्याएको, हामीले धेरै त्याग गरेर ल्याएको अवस्था हो। यसलाई नकारात्मक कसरी भन्न सक्नुहुन्छ? यसकै लागि हामी लड्या हौँ। 20,000 मान्छेहरूको आहुति यसकै लागि भएको, यसलाई नकारात्मक भन्नै मिल्दैन, यो सकारात्मक होइन।
यो सकारात्मक नै भइरहेको छ। तर राम्रो कामलाई पनि विरोध गर्न थाले भन्ने पनि छ नि त।
त्यही त, त्यो विरोधका लागि विरोध गर्ने जुन भनौँ न, त्यसकारण यहाँनिर एउटा चाहियो कि हामीले सकारात्मक कुरा बढाउने हो कि नकारात्मक कुरा बढाउने हो? सकारात्मक कुरा बढाउनु छ भने सकारात्मक कुरै गर्नुपर्छ होइन, आलोचनाको सट्टा रचनात्मक हुनुपर्छ। नकारात्मक कुरा बढाउने हो भनेदेखि त आलोचना अथवा भनौँ न ब्याकबाइटिङले नकारात्मक कुरा बढ्छ।
एउटा कुरा त तथ्य के हो भने जनताको ट्याक्सबाट, जनताको पसिनाको धाराबाट यो राज्यको पुँजी संरचना, यो राज्य संरचनाको एउटा स्ट्रक्चर निर्माण भएको छ, सञ्चालित छन् होइन।
हजुर, बनेको छ।
त्यही संरचनाको खर्च गरेर हाम्रा भिआइपीहरू बस्छन्। नीति नियमअनुसार पोजिटिभ सोच्दाखेरि यो ठिकै हो। फेरि यसको विरोध गर्ने पनि त छन् नि,
होइन, यस्तो हो,
खाली खुट्टा हिँड्ने, सडकमा हिँड्ने, घरमै नबस्ने भन्ने हो त फेरि त्यसको अर्थ।
हो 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 हो, राज्यलाई केही सीमित नियम कानुनले निर्देशित गरेको हुन्छ। जो नियम कानुनभन्दा बाहिर जान्छन् ती नकारात्मक कुराहरू हुन्। कुरा भन्दै भन्दैन, हामी एउटा नियममा बस्छौँ भनेर हामीले एग्रिमेन्ट गरेछौँ नि। तपाईँ म सार्वभौम नागरिक हौँ, तर हाम्रो सार्वभौमिकता अहिले सरकारले प्रयोग गरिरहेको छ। तपाईँसँग मसँग अहिले हामी सार्वभौम छैनौँ, हामी स्वतन्त्र सार्वभौम नागरिक हौँ, तर हामीले हाम्रो मतदान मार्फत हाम्रो सार्वभौमिकता हामीले सरकारलाई हस्तान्तरण गरेका छौँ, एउटा विधि मार्फत हस्तान्तरण गरेका छौँ होइन।
विधि मार्फत हामीले सरकारलाई दिएका छौँ होइन।
त्यसमा त हामी जनताहरू त इमान्दार छौँ नि त। हामीले भनौँ न राज्यले बनाएको, हामीले हाम्रो सार्वभौमिकता दिएर बनाएका विधायकहरूले बनाएको कानुन हामीले पालन गर्छौँ भनेका छौँ नि। त्यस अर्थमा हामी जनताहरू त हामी नियमभित्र छौँ नि। यो ठुलो सकारात्मक कुरा हो। त्यस्तै अब त्यो नियममा पालन गर्न चाहिँ राष्ट्रपतिजीदेखि लिएर सबै भनौँ न सरकारदेखि सबै निकायहरूले त्यो नियम पालन गर्नुभयो भने देश सकारात्मक दिशामा जान्छ। अब कहीँ गएर त्यसको भनौँ न कहीँ गएर कानुनलाई नै हातमा लिने अथवा कानुनलाई इग्नोर गर्ने, आफू खुसी गर्ने हुनु हो भनेदेखि चाहिँ सकारात्मक वातावरण बन्न टाइम लाग्छ।
तपाईँको दृष्टिमा चाहिँ, एउटा विज्ञको दृष्टि होइन, एउटा अभियन्ताको दृष्टिमा चाहिँ नेपालको सबैभन्दा धेरै नेगेटिभ हुने ठाउँ या सबैभन्दा बढी पोजिटिभ इन्भाइरोमेन्ट भएको ठाउँ कहाँ कहाँ होला, कुन कुन संस्था होला?
हजुर हजुर, संस्थामा भन्नुभयो होइन, पोजिटिभिटी सबै सङ्घ संस्थाहरूमा छ, कुनै ठाउँमा अत्याधिक छ भने कहीँ कहीँ सुसुप्त अवस्थामा छ। यदि हामी सबैले जस्तै भनौँ न कुन संस्था सबै संस्थामा रहेको पोजिटिभ कुराहरूलाई बढाउन थाल्यौँ भने त्यो नेगेटिभ तपाईँको घटेर जान्छ। त्यसकारण हामीले ध्यान दिने कुरा के हो भन्नुहुन्छ भने, समाज विज्ञानको अर्को नियम के हो भन्नुहुन्छ भने, जे कुरा हामीले बढी ध्यान दिन्छौँ त्यही नै रियालिटी बनेर आउँछ कि। सबैले नेगेटिभ मात्रै कुरा गर्यो भने यो देशै नेगेटिभ हुन्छ, सबैले पोजिटिभ कुरा गर्यो भने यो देशै पोजिटिभ हुन्छ। त्यसकारण हामीहरूले मुख्य कुरा एकदमै ध्यान दिन थाल्यौँ भनेदेखि, पोजिटिभ कुरामा ध्यान दिन थाल्यौँ भनेदेखि सबै सङ्घ संस्थाहरूमा चाहिँ सकारात्मकता बढेर जान्छ।
अब यसमध्ये सबैभन्दा हामीलाई लिड गर्ने, देशलाई लिड गर्ने संस्था भनेको पोलिटिकल इन्स्टिट्युसनहरू होइन।
हजुर, हो हो हो
त्यसले नै नेपालमा बोल्न पनि सिकायो, चेतना पनि बाँड्यो।
हो हो।
त्यही चेतनाले, त्यही दृष्टिले अहिले चाहिँ के भन्दैछ भने यो सबै कुरा भङ्ग ध्वस्त छ, शिक्षामा राम्रो छैन, स्वास्थ्यमा राम्रो छैन, खानेपानीमा राम्रो छैन, सडकहरू खाल्डाखुल्डी छ, मन्त्रीहरू चाहिँ को गाडी चाहिँ लस्कर हुन्छन्, जनताले दुःख पायो भन्दैछन् कि खास चाहिँ यो कहाँ प्रब्लम भइरहेको छ?
अब यस्तो छ हेर्नुहोस्, प्रब्लम भन्दा त्यो वर्तमान अवस्था हो, हामी त्यो अवस्थामा छौँ। त्यसकारण यो अवस्थालाई चेन्ज गर्नु छ भने कहीँ न कसैले नेतृत्वदायी भूमिका खेल्नै पर्छ। त्यो चाहिँ तपाईँले भन्नुभयो जस्तै राजनीतिक पार्टीले त्यो भूमिका खेल्यो भने छिटो परिवर्तन हुन्छ। किनभने राजनीतिक पार्टी, पोलिटिकल इन्स्टिट्युसन, राजनीतिक सङ्घ संस्थाहरू भनेका यति सशक्त सङ्घ संस्थाहरू हुन् जसले एक आह्वानले देशमा धेरै मान्छेहरूलाई प्रभाव पार्न सक्नुहुन्छ, तरङ्ग ल्याउन सक्नुहुन्छ।
तरङ्ग ल्याउन सक्छ, परिवर्तन ल्याउन सक्छ। तर हाम्रो देशको पोलिटिकल यो सिस्टम त मल्टिपार्टी सिस्टम हो, के सम्भव छ होला त्यस्तो तपाईँले भन्नुहोस्?
हजुर हजुर, त्यो सम्भव हुन्छ। सबै पार्टीहरूले बुझ्न पर्यो, उहाँहरूले केही पनि गर्न पर्दैन भनौँ न।
त्यो त जोगी या शान्त साधुको देशमा या त्यो चाहिँ राम राज्यमा या होइन युटोपिया मात्रै भयो नि त्यो त, होइन र?
उहाँ सुन्नु होइन, यस्तो गरौँ न, नेपाली काङ्ग्रेस, नेकपा, राजपा, तमल के अरे सङ्घीय समाजवादी फोरम, अहिले 5वटा पार्टी, त्यसपछि राप्रपा होइन। उहाँहरूले स्थापना गर्दा जे गर्छु भन्नुभएको थियो त्यसैमा आफ्ना कार्यकर्ता र आफ्नो सिङ्गो नेतृत्व पङ्क्तिलाई प्रशिक्षित गर्नुभयो र त्यही आचरणमा बस्न मात्रै लाग्नुभयो भने यसले ठुलो सकारात्मक म्यासेज प्रवाह गर्छ।
यसले त फेरि प्रतिस्पर्धाको जुन विधि छ, प्रतिस्पर्धात्मक विधि, यसले अवरुद्ध गर्छ नि त फेरि, होइन र? सकारात्मक सबै राम्रो हुँदैछ राम्रो हुँदैछ भनेर चाहिँ
यसले अवरुद्ध गर्दैन, एकले अर्कोलाई प्रतिस्पर्धी बनाउँछ के। काङ्ग्रेसले गर्यो भन्दा कम्युनिस्टले म राम्रो सकारात्मक गर्छु भन्ने हुन्छ, यी दुइटै पार्टीले गर्यो भन्दाखेरि चाहिँ राजपा र सङ्घीय समाजवादीले राम्रो गर्छु भन्ने हुन्छ, अर्को राप्रपा हामीले राम्रो नगरी त सुखै छैन भन्ने हुन्छ, राम्रो गर्नेहरूको होड हुन्छ। हो,
नागरिक त अनि ब्युरोक्रेसी, पोलिटिकल इन्स्टिट्युसन, यसमध्येमा चाहिँ पोलिटिकल इन्स्टिट्युसनले चाहिँ लिड गर्नु पर्यो, त्यसपछि ब्युरोक्रेसीमा जानु पर्यो, होइन?
सब चारैतिर त्यो लिड गर्नुपर्छ।
यसरी तपाईँले भन्नु।
हो, यदि पोलिटिकल इन्स्टिट्युसनले लिड गर्यो भने त्यसको प्रभाव सबैतिर पर्छ के। त्यसकारण मुख्य रूपमा चाहिँ पोलिटिकल इन्स्टिट्युसन हुन्। त्यसकारण पोलिटिकल इन्स्टिट्युसनले त्यो इन्स्टिट्युसन पोजिटिभ भयो, त्यो इन्स्टिट्युसन एकाउन्टेबल भयो, त्यहाँ पारदर्शी भयो, त्यहाँ गुड गभर्नेन्स भयो भनेदेखि चाहिँ देशमा परिवर्तन आउँछ।
तर नेपालमा अहिलेको अर्थ संरचना हेर्दाखेरि एक किसिमको बजारले शासन गरे जस्तो, होइन, दलाली।
कि पोलिटिकल पार्टिजहरू कमजोर भएर हो त्यो? पोलिटिकल पार्टिजसँग स्ट्रङ तपाईँको आइडियोलोजी पोलिसी नभएको कारणले हो। बजार त त्यसै कन्ट्रोल हुन्छ नि। तपाईँको नेपाल नेकपा र नेपाली काङ्ग्रेस, ससफो र राजपाले चाह्यो भने यो देशमा सबै चिज ठिक हुन्छ, कुरा बुझ्नै हुँदैन।
तपाईँ चाहिँ यो
त्यसकारण त्यो उहाँहरूले त्यो इन्स्टिट्युसनले रोल प्ले गरेको छ कि छैन भन्ने कुरा मात्रै हो। उहाँहरूले चाहँदाको भोलिपल्ट 24 घन्टामा देशको सबै व्यथिति स्थितिमा परिवर्तन हुन्छ,
त्यो सम्भावना देख्नुहुन्छ?
त्यो एकदम सम्भावना छ। दुनियाँ त्यसरी नै चलिरहेछ नि। म पोलिटिकल साइन्सको स्टुडेन्ट पनि हुँ, त्यसकारण मलाई के थाहा छ भने पोलिटिकल पार्टिजहरूको पावर के हो, उहाँहरूको लिगेसी के हो र उहाँले के गर्न सक्नुहुन्छ भन्ने थाहा छ।
ओहो, तपाईँको दृष्टिमा चाहिँ अहिले वर्तमान प्रधानमन्त्रीज्यूले जसरी भन्नुहुन्छ एकदमै बौद्धिक जमातहरूमाथि उहाँले प्रहार गरिराख्नु भएको छ या भनिराख्नु भएको छ कि एकदमै बौद्धिक जमातहरू नै नेगेटिभ भयो भन्ने छ कि तपाईँ चाहिँ पोजिटिभ भन्ने हुनुहुन्छ? खास चाहिँ के बौद्धिक जमातहरू नै नेगेटिभ भयो कि प्रधानमन्त्रीको दृष्टिकोणबाट चाहिँ अलिक फरक देखियो?
अब यो अलिकति मैले पनि सुने टेलिभिजनमा होइन, उहाँहरूले चाहिँ प्रतिवाद गर्ने क्रममा चाहिँ अलिकति दुवैतिरबाट त्यसरी कुराहरू आएको छ। सम्भवतः बौद्धिक समुदायले पनि आफूले देखेको कुराहरू भनेका हुन्। दुवैजना नेगेटिभ एक्सट्रिममा गएर कुरा गरिरहेको जस्तो लाग्छ, त्यो आवश्यक थिएन। यदि उहाँहरूले बौद्धिक समुदायले प्राइम मिनिस्टरलाई यो गर्नुपर्छ भनेर रेकमेन्डेसन गरेको भएदेखि र प्राइम मिनिस्टरले पनि बौद्धिक समुदायले यो गर्नुपर्छ भनेर रेकमेन्डेसन मात्रै दिएको भए दुइटैको ल्याङ्ग्वेज पोजिटिभ हुन्थ्यो होइन। त्यो ल्याङ्ग्वेज चाहिँ के भने दुइटै नेगेटिभ एक्सट्रिममा गएर कुरा गर्दाखेरि त्यो आएको, त्यो खासै त्यो त्यति चर्चाको विषय, चर्चा गर्न लायक विषय हो जस्तो चाहिँ मलाई लाग्दैन।
इन्टरेक्सन आयो। हस् हस्, कार्यक्रममा आइदिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धेरै धन्यवाद।
दर्शकबिन, कार्यक्रम सन्दर्भ आजलाई यति नै। तपाईँ जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।